भएको हो।
फाइनली गाइस, मेरो नानाको युट्युबमा तपाईँहरूलाई सबैलाई स्वागत छ, होइन?
हाम्रो मोबाइल होइन यो, हाम्रो मोबाइल होइन यो।
होइन? होइन?
होइन।
केही हुँदैन। अब के भन्ने त?
हिँड्दै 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 फाइनली आज चाहिँ हामी चाहिँ यहाँनिर कोटेश्वर आएर भए पनि आँगालाई पर्खाउन
मेरो साले।
पर्खिन लाएर भए पनि हामी चाहिँ
भेट्नलाई सफल भयो है। कति अग्लो गरेको,
झन्डा छोड्दैन यार। म चाहिँ पर्छु होला। फाइनली हाम्रो चाहिँ नानासँग पहिलोचोटि भेट भयो, नाना भेनाजु साथीहरूसँग एकदम धेरै खुसी लाग्यो।
छोर भयो होला हौ मान्छे।
म चाहिँ गाउँदेखि आएको नि फेरि भेट्नलाई होइन त नाना।
मसँग त सेकेन्ड भेट हो। तर काम परेर आएको हाम्रो आँगाले, अनि त्यही क्रममा हामी चाहिँ भेट्नको लागि कोटेश्वर आएको।
काम परेर आएको भन्नु हुँदैन क्या, भेट्नै आएको।
भेट्नै आएको ल, भेट्नै आएको ल।
ल, त्यही भएर साथीहरू भ्लगमा फेरि हेरेर मात्रै जाने होइन, त्यहाँ लाइक कमेन्ट सेयर सबै चाहियो, हामी पुरै चाहियो, पुरै चाहियो।
रात परिसक्यो त।
जस्तो भए पनि कमेन्ट त चाहियो नि, नराम्रो भए पनि नराम्रो भन्नु पर्यो, सुधार्नु पर्यो होइन? त्यही भएर गाइस त्यही हो।
अनुहार चाहिँ देखेको छैन।
यति मात्रै देखेको, अनुहार देखाऊ, अनुहार देखाऊ।
अनुहार देखेको कि छैन त्यो पनि थाहा छैन क्यामेरामा।
देखियो,
कस्तो हाँसो लाग्छ मलाई त। अनि अब चाहिँ हाम्रो छुट्टिने टाइम आयो होइन नाना? नाना उता कता?
म उता ललितपुरपट्टि, अनि आमा भक्तपुरपट्टि है।
म भक्तपुर, यो कप्पन। त्यही भएर हामी छुट्टिनु पर्छ, रात पर्यो, अलि चाँडै भएको भए त रमाइलो हुन्थ्यो। के गर्नु?
कुर्नु पर्यो है।
कुर्नु त परेन, खासै खाजा खाइरहेको थियो नि त।
अँ, मैले कुरिनँ।
यसले कुरेको।
म घरै गएको छैन क्लासदेखि।
मैले
ल, कस्तो फिल भइरहेछ आज नाना र भेनाजुलाई?
खुसी छु आज हामी, किनकि है
मलाई त जाडो
रमाइलो लागिरहेछ।
हो, अनि मनिता तपाईँलाई कस्तो लागिरहेछ?
जाडो फिल भइरहेछ, जाडो फिल भइरहेछ।
भेट्दाखेरि न्यानो भएन।
खोइ तपाईँले ओढ्ने नै दिनुभएन।
कतै।
यो सानो सानो बहिनीहरूसँग भेट्न पाएर एकदम खुसी लाग्यो। अनि आमाहरूलाई चाहिँ एकदमै पुऱ्याएँ हामीले यहाँनिर, अनि रात पनि पर्यो।
हजारी पैसा पो रहेछ त यहाँ।
आमा, साली त धनी हो त फेरि।
ल, अब यतादेखि जाने आफूहरू जाउँ।
अयो। हामी यताबाट, मनिता तपाईँ कताबाट?
अब छुट्टी बेलाको सानो क्लिप देखाइदिउँ अनि हामी यता जाउँ है, के गर्नु र।
हो? मलाई पनि नानाहरूलाई भेटेर एकदम धेरै खुसी लाग्यो।
साली कति राम्री फेरि।
धेरै चाहिँ भोलि सिन्धुली
साली धेरै काली भयो, त्यही भएर भेनाले मलाई जिस्काएको जिस्काइ छ।
हामी दुईजनाको नाक पनि सेम सेम फेरि।
नाक चाहिँ एकदम धेरै सेम सेम रहेछ कि।
दिदीलाई गाह्रो पर्ने पर्दैन।
अनि यहाँ दुईजनाको फेरि नाक सेम सेम।
दुईजनाको नाक सेम।
त्यो भनेको पहिला अरे ढेँडो बनाएको थियो अरे, पहिला अरे ढेँडो बनाएको थियो अरे, के अरे घिउको, अनि घाम लाग्दा पक्ने गरे क्या।
भगवान्ले पढाइदिएको।
अँ, हो।
मतवालीहरूको चाहिँ क्या,
अग्लोहरूको चाहिँ।
म पनि मतवाली हो।
फेरि म ठेमर हो नि त, मगर।
ए,
त्यही भएर
मेरो माउली मगर।
अब छुट्टौँ होला।
छुट्टी।
अर्कोचोटि आउँदा चाहिँ 8 बजेदेखि आएर भेट्ने। योपालि चाहिँ 5 बज्यो रातिको, त्यही भएर फाइनली खुसी चाहिँ लाग्यो, दिदीसँग भेटेर एकदम धेरै खुसी लाग्यो।
यतापट्टि क्यामेराम्यान मेरो बहिनी।
पछि भेट्ने गाइस, म चाहिँ भोलि घर गइहाल्ने, गाउँमा जाने, नानाहरूलाई चाहिँ यहीँ छोडेर जाने हो।
बहिनीको लागि ज्वाइँ चाहियो है अब।
नाना अब मलाई ज्वाइँ
मेरो बहिनी यता, बहिनीको लागि एकदम ह्यान्डसम खतरा ज्वाइँ चाहियो।
दाजु चाहिँ यता।
मेरो बहिनी यता क्यामेरामा भिडियो बनाउँदैछ, एकदम ह्यान्डसम ज्वाइँ चाहियो कि, एकदम इमान्दार वफादार होइन भनेको।
चाहियो है।
ल यता सालीको लागि चाहिँ के चाहियो त अब?
अब यता सालीको लागि पनि बाबु, देवर बाबु छ त अनि हाम्रो
सालीको लागि देवर
ल मेरो देवरहरू को को छ यहाँ कमेन्ट गर्ने त।
देवर बाबुहरू।
साली साली।
ल मेरो देवरहरू को को छ यहाँ कमेन्ट।
म चाहिँ एकदम धेरै ह्याप्पी भएको छु। अब म छुट्टिनु पर्छ, रात परिसक्यो।
सालीको भ्याकेन्सी खाली छ, कोटा एकजना मात्रै छ फेरि।
कोही जाँड रक्सी चुरोट नछुने मान्छेले मात्रै है ताक्ने फेरि, त्यो जो पाए त्यसैले चाहिँ हुँदैन।
त्यही त।
नियमहरू धेरै कडा छ।
भेनाजु जस्तै चाहियो नि त होइन नाना?
कडा छ।
मलाई त खाना चाहिन्छ। ल अलिअलि त चल्छ तामाङहरूको त होइन, अलिअलि
यति मलाई त चल्छ यति यति।
ल।
तिन पाने हो क्या फेरि।
ठुलो भयो।
ढिलो भइसक्यो।
पिर लाग्यो?
नानी रोइसक्यो घरमा।
नानी छ? कति महिना भयो नानी?
2 दिन भयो होला।
2 दिन भयो अरे नानी।
हामी छुट्टिन्छौँ।
2 महिनाको नानी।
ओहो।
अब हामी छुट्टिन्छौँ।
साथीहरू, ल।
तपाईँलाई पनि देखाउनु।